सबै कया गरे यार गाडीले रनमती कस्तो चाटिरहेको क्या गाडीले त। लौ छिनमै सानो हान्छ, छिनमै हिँड्नु खोजिरहेको क्या। So hello guys, what's up, welcome to my new vlog. So आज चाहिँ हावा भ्लग हो है, यो चाहिँ हावा भ्लग हो, खासै प्रिप्लान भएर बनाएको भ्लग होइन। र मैले मोबाइल होल्डर सोलर होल्डर नि केही ल्याएको छैन, यत्तिकै त्यहाँ पान्डामा बसिरहेको थियो, कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो सबैजनालाई। सो अब चाहिँ हामी ल नि त पशुपतितिर गइदिउँ, यसो आरती सारती हेरौँ भनेर चाहिँ हिँडेको। अब यहीँ 6:20 भइसक्यो। सो गाइस यस्तो बवाल जाम छ है। यो आज झन् एमालेको ढुकुटी मण्डपमा शक्ति प्रदर्शन थियो, राजावादीको पनि थियो भन्ने सुनेको थियो। र यो अब यो शिक्षकको नि आन्दोलन भइरहेछ, ट्राफिक हटाइदिएछ बिचरा। यत्रो बवाल आन्दोलन जाम छ है जताततै। सो यस्तो बेला चाहिँ खासै निस्किनु चाहिँ नहुने हो, यस्तो जाम भइरहेको बेलामा नि। अब यहीँ पऱ्यो क्या फेरि, यहाँबाट छुट्यो होइन, फेरि त्यही चोकमा गएर भइदिन्छ क्या फेरि कहिलेकाहीँ, यस्तो बोर लाग्छ नि त्यसपछि। सो गाइस अहिले चाहिँ हामी यो लन्चोकबाट भित्र छिरिसक्यो हामी छौँ होइन। हजुर यो सबै हाम्रो यो उस नै छुन्छ होइन, यो नारायणहिटी हो। अब हामी चाहिँ यहाँबाट जाँदैछौँ है। जताततै देख्नु सक्नुहुनेछ यस्तो बवाल जाम छ। आर्मीले पुरा बजाइरहेको छ त्यहाँ पाइनपुलको। त्यो कत्रो बिल्डिङ हो त्यो, कहिले बनाएछ फेरि यो बिल्डिङ। सो गाइस अहिले चाहिँ अब हामी चाहिँ यो पहेँलो ब्रिजमा छौँ है, यस्तै छ सब। अब यस्तै छ। आरती त सुरु भइसक्यो होला, हेर्न भ्याउँदैन होला यार। कस्तो लाग्दो रहेछ त्यो बुढोले मासल। सधैँ अर्को लेनमा हो र आफै जाम यार। ओहो जाम हेर्न सब फर्काइरहेको छ। अहिले खोइ। सो गाइस अहिले चाहिँ हामी क्या बोर भयो क्या, यस्तो बवाल जाममा परियो होइन। अनि त्यसपछि यहाँ पशुपतिमा आइसकेपछि चाहिँ स्कुटर पनि मिलाएर राख्नु पर्यो, राखेको त त्यसपछि आयो जुत्ता चप्पल राख्ने ठाउँमा त जुत्ता चप्पल राख्नै नमिल्ने रे क्या, अब त क्या बोर क्या अब। त्यसपछि त्यही नि मन्दिर अब क्लोज भइसक्यो अरे, मेन मन्दिर एकचोटि दर्शन गर्नु भनेको नि पाएन। अब हामी चाहिँ यता पछाडि जाँदैछौँ, आरती भइरहेको छ कि छैन हेरौँ। अनि हामी चाहिँ अहिले यो मसान घाटतिर जाँदैछौँ है, यस्तै छ। केही बोल्न त पशु,
ओके बोल। के भनिस्?
यसको चाहिँ छुट्टै संसार छ है, यो चाहिँ देखेकै छैन।
के तँ बसिरहेको
ऊ त्यहाँ हनुमानजी बसिरहनु भएको छ, हनुमानजीको नि इन्टरभ्यू लिइदिउँ न है।
नाटक गर्छ।
हनुमानजीलाई नि त हनुमानजीमा बस्न एकचोटि
मलाई किन मलाई डर लाग्छ।
यस्तो बोर भइसक्यो अहिले। हनुमानजी बसिरहनु भएको छ। जय श्रीराम, जय श्रीराम। यहाँ चाहिँ अब मसान घाटतिर आइसक्यौँ हामी है। यस्तै छ, धेरैजनाको मलामी आइयो पशुपति पनि यस्तै छ।
मेरो पनि आउँछ होला।
एक दिन मरेर तिर चाहिँ आउनुपर्छ
किन त अमर हो र? कहिले मर्न मर्ने?
हुनसक्छ। अब आरती भइरहेको हो कि बन्द भइसक्यो?
आउने जाने हो।
आरती भइरहेछ है। जय शम्भो। लासहरू पनि जलिरहेछ।
मैले भनेको
कहाँबाट देख्छौ? सो गाइस हामीलाई चाहिँ थाहा थिएन है, माथि छिर्न चाहिँ दिइरहेको रहेछ, तर मन्दिर चाहिँ अब बन्द भयो कि के भयो थाहा छैन। तर मैले सशस्त्रलाई सोधेको र त्यहाँ सशस्त्र अनि लास्टै अलिकति राम्रोसँग बोल्ने रहेछ क्या होइन, गइहाल्नुहोस् अहिले बन्द चाहिँ भएको छैन, दिइरहेछ छिर्नलाई भनेर राम्रोसँग बोल्ने रहेछ। उता ब्रह्मनालतिर पनि जान दिएर रहेनछ, किन हो यस्तो सिस्टम कडा भइरहेछ। हुन्छ, हनुमानजी चाहिँ अघिदेखि बजाइरहनु भएको छ है, दिइरहेछ अरे भित्रसम्म सबैले लगाइरह। शम्भो जे होस्। सो गाइस हामी चाहिँ यहाँसम्म मात्रै छिर्न दिइरहेको रहेछ है, अनि यहाँबाट भित्र चाहिँ छिर्न नदिइरहेको रहेछ। सो त्यो भनेर चाहिँ सशस्त्रले मैले चाहिँ फेरि यहाँ भित्र नै छिर्न दिए होला भनेर चाहिँ आएको, बन्द भइसक्यो रहेछ यार, बोर भयो नि यार। सो गाइस मन्दिर चाहिँ पर्दा लगाइसकेको छ है, यस्तै छ। सो गाइस अहिले चाहिँ हामी यो मन्दिर यहाँ छ है, अलि यता आएको। यहाँ चाहिँ एउटा स्क्यामरहरू बसेको रहेछ है, त्यहाँ अलिकति मुनि एउटा मन्दिर रहेछ, अनि त्यहाँ गएर ढोक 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 भनिरहेको थियो क्या। तिनीहरूको बारा त थाहा छ, त्यहाँ ढोक ढोक भनेर त्यहाँ पैसा चढाउने भनेर होइन, तिनीहरू अहिले न त्यहाँ दुईजना साथीहरूलाई चाटिरहेको होला। यस्तै छ ल। जय शम्भु, हर हर महादेव। अहिले चाहिँ हामी यहाँ गौशाला चोकमा छौँ है। अब यहाँबाट फर्किँदैछौँ यताबाट छिरेर। अब एक दिन फेरि आउनुपर्छ है बिहानतिर टक्क दर्शन सर्शन गर्ने पारामा। यो चाहिँ हाउडे पारामा आएको छौँ हामी, हाउडे पारा भन्छ आइरहेको। म पनि कहाँ चाहिँ कलेज ड्रेसमा आइरहेको होइन, साइडको हो यो। मोबाइल होल्डर यताउति पनि केही देखाएन, राम्रोसँग भ्लग पनि खिचेन। ए भ्लग चाहिँ यत्तिकै छोटो मिठो भ्लग हो। अब हामी त्यही छ। आज चाहिँ बवाल, तर जाम नभए भए चाहिँ मिल्थ्यो। यस्तो जाम के यार, चाँडै पुग्ने बाटो पनि यो बाटो आउनुपर्ने रहेछ।
रोडै आउनु पर्ने रहेछ। रिङ रोडै आयो भने नि यति साह्रो चाहिँ हुँदैन थियो। ठिक छ, केही छैन, कहिलेकाहीँ हुन्छ। अब हामी त्यस्तो दर्शन गर्ने पूजा नै गर्ने हिसाबले नै आएन नि त, यत्तिकै हावातालमा आएको छौँ र ठिकै भयो। अब दर्शन गर्ने हिसाबले आउनुपर्ने हुन्छ हामी यसो। प्रायः चाहिँ म आइरहेको हुन्छु पशुपति पनि है। यो छ किन साइकल भइरहेको पेन लिउँ होइन, कोही भन्दा के गर्नु। यो पुलमा चाहिँ पहिला पहिला तर्साउँथ्यो अरे क्या बब्बाले, राति पिचकन्डी पछि लाग्ने रे, त्यस्तो त्यस्तो हुन्थ्यो अरे है यो पुलमा चाहिँ। अब खै सुनेको हो, यो बाउ बाजेको पालादेखिको सुनिरहेको कुरा हो। अब अहिले त केही छैन, अहिले त मान्छे नै भूत हो। अहिले त म नै कहिलेकाहीँ राति कहाँ कहाँ गइदिरहेको हुन्छु, कहिले च्यामतिर कहिले अब कता कता गइदिरहेको हुन्छु म। कङ्गल पोखरी त देखाइ छैन
देखेको
कहिले नि, फर्स्ट टाइम देखिरह होला है कहिले।
कसले? गाउँबाट फर्स्ट टाइम भर्खर देखेँ, आज भर्खरै आएको गाउँबाट।
ओहो के गर्ने हो क्या, ल्याम चिर काटिदिन्छ यार। अहिले चाहिँ त्यहाँ पछाडि जुन पटका चाहिँ हाम्रो एमालेको आज सेलिब्रेसन गरे होला होइन, तपाईँको उसमा त्रिपुर मण्डपमा त्यो सेलिब्रेसनको पड्काएर होला। सो अब चाहिँ हामी यहाँ घन्टाघर आइसक्यौँ र अब हामी यताबाट छिरेर रत्न पार्क हुँदै जानेछौँ है त गाइस।
यही बाटोबाट जाने। हेर्न सक्नुहुन्छ यो चाहिँ रानी पोखरी हो। अनि त्यहाँ पटका भडङ डङ डङ पड्काइरहेको छ साथीहरू। अनि हामी चाहिँ जमल आइपुगिसकेका छौँ। जमल हेर्नुहुन्छ, हाम्रो नेपाल पनि अरू देशभन्दा कम छैन, झिलिमिली छ। यहाँ
यो ठाउँतिर मात्र
यो ठाउँमा मात्रै हो, अझ ठमेल एरियामा त खतरा झिलिमिली हुन्छ। यताबाट हो
यहाँबाट ज्याठा छिर्ने,
हामी चाहिँ अब यहाँबाट ज्याठा छिर्न लाग्छ,
ज्याठा अरे
जाठा छिर्न लाग्यो।
यहाँबाट ज्याठा छिरिने हो, त्यसपछि खेलपाती निस्केर हामी जाने छौँ है त गाइस।
चलो
चलो